हेलो, नमस्कार, गुड आफ्टरनुन। सन्चै हुनुहुन्छ होला तपाईँहरू भन्ने आशा राखेँ। म पनि आनन्दै छु र आज चाहिँ अब अलिकति अर्कै खालको भिडियो बनाउनु पऱ्यो भन्दैछु। के अरे अब तपाईँहरू त होइन, अब कतिजना साथीहरू जो अलिकति टाढा टाढा, मदेखि टाढा अर्को अर्को स्टेटतिर बस्नुहुने है, अर्को देशतिर बस्नुहुने कतिजना साथीहरूले चाहिँ त्यो तपाईँको सिक्किमको हिस्ट्री मात्रै हेर्दा त वाक्क हुँदो रहेछ अब त भनेर भन्नुहुँदै थियो। तपाईँको गाउँ घर वरिपरि यताउति के त देखाउनुहोस् न, वरिपरि हामीलाई पनि हेर्नु मन लाग्छ, कस्तो रहेछ त्यो ठाउँ भन्ने कुरा हुँदाखेरि चाहिँ मलाई मेसेजहरू त्यस्तो गरेको हुनाले गर्दाखेरि चाहिँ आज चाहिँ अब शनिबार पनि अल्छी लाग्यो एक त। अर्को कुरा यहाँ यसरी खुट्टा झुन्ड्याएर बस्दा बस्दा बिहान 9 बजीदेखि बेलुका 4, 4:30सम्म बस्दाखेरि चाहिँ यो खुट्टा सुनिँदो रहेछ क्या, यो पुरा सुनिँदो रहेछ। यहाँ माथि म यसमा यो युपिएस माथि खुट्टा राखेर पनि बस्छु कतिपल्ट त। र अन्त आज चाहिँ अब यो आज दिनमा अब खाजा खानु जान्छु। अब यो सटडाउन गरेको आजको लागि चाहिँ र खाजा खानु जाने र खाजा खाइसकेर चाहिँ त्यहाँ के कोठेबारी यसो घुमाउन, कोठेबारी के छ र सानो एउटा छ है, तपाईँलाई म यताउति वरिपरि घुमाउँछु नि ल। यो सटडाउन गरिहालौँ, सटडाउन गरेर खाजा खानुपर्ने छ। आज चाहिँ खाजा चाहिँ सिस्नोको फुलको खोले छ र अब हेल्दी कुरा हो त्यो चाहिँ भन्छ अब भन्नेले हो कि होइन है, तर हेल्दी कुरा हो र त्यो खानुपर्ने छ आज। त्यो खाएर चाहिँ आजको लागि म रेस्ट गरेको, आज यो नगर्ने र त्यस्तो यसलाई पनि निकालिदिउँ। यो चाहिँ मेरो ब्याकअप हो, यो ब्याकअपलाई यहाँ राख्छु, यसरी राख्यो। यहाँ किताबहरू चाहिँ यहाँनिर कहाँ कहाँ फङ्सनतिर जाँदाखेरि दिएको फुलहरू छ है। यो मेरो रुम यस्तो चाहिँ देख्नु, यो शोभा ट्रेकिङ ट्रस्टको सिल्भर जुब्ली त्यसको बेलाको यो फोटो हो। यो रुम देख्नुभयो नि त, यस्तो छ। अब लागिन्छ। यहाँतिर पनि छ नि यसो। यो चाहिँ करेलाको झ्याङ, अनि यो झिँगनीको बोटहरू छ। यहाँ पुरा झिँगनी फल्यो, पुरा खुवाइ भयो झिँगनीको। पहिला चाहिँ खाजा खाइहालौँ है। यो उकालो माथि गयो भने चाहिँ सिँढी माथि रोडमा पुग्ने है। यो जसले तपाईँहरूले भन्नुहुँदै थियो नि रोडमा पुग्ने, यो आँगन भयो होइन। यो पानी परेको छ आज, अल्छी पनि लागेको, लेउ लाग्छ यसरी मान्छे कम्ती हुँदाखेरि। यस्तो लथालिङ्गै छ घर, मान्छे कम्ती भएपछि यस्तो हुन्छ नि त, यस्तो छ। र अघि नै खाजा तयारी भएको रहेछन्। खाकर जाकर। यो चाहिँ सिस्नुको खोले हो, यसो लगाएर सिस्नुको फुल हो यो। अनि यो किचन हाम्रो गत्ती छैन छ, यस्तो छ यहाँ देख्दैछ। अब खोले खाइन्छ। यो चाहिँ भयो, के हो यो? चुचे करेला। हेल्दी। अहिले सिस्नुको फुलको सिजन हो त। त्यो फुल यो माथिल्लो घरको बुहारीले ल्याइदिएको।
दामी हुन्छ यसको खाजा। यो डायबिटिक मान्छेलाई र हाइपर टेन्सन भएकोलाई क्या। खाजा खाइसकियो। त्यसो भन्दा म खिड्कीबाट ओह्रालो पनि देखाउँछु नि। ओह्रालो कस्तो देख्छ भने यस्तो छ यो। तर यो डल्लै यो छ, यो चुच्चे करेलाको बोट हो। यहाँ देख्नुहुँदैछ नि यो वाल, यो वालदेखि उतापट्टि चाहिँ मेरो काम गर्ने रुम चाहिँ यहाँ छ। त्यहाँदेखि यो तलको सबै लप्सीको बोटहरू हो। यहाँ बाँसघारी छ। त्यहाँदेखि यो पल्लो घर। यताबाट खिड्की हेर्नुहोस् ल कि। यो पल्लो घर छिमेकी। त्यो बाख्रा खोर देख्नुहुँदैछ तपाईँहरूले? बाख्रा खोर यहाँनिर, यहाँ 30वटा बाख्रा छ। त्यहाँ यो माथि चाहिँ हाम्रो रोड छ, यो यहीँ माथितिर। ल, खाजा खाइसकेर एकछिन रेस्ट गरियो र अब चाहिँ एकछिन बाहिर निस्केको हो, यसो खुट्टा तन्काउनुपर्छ। यो आँगनमै चाहिँ गुराँसको बोट छ एउटा, देख्नु होला नि हो। यो सिमीहरू भयो, यस्तै छ। यहाँ वासिङ मेसिन छोपेर राखेको, वासिङ मेसिन राख्ने ठाउँमा भएर त्यस्तो छ। र यो पारी देख्नुहुँदैछ, यो रोड चाहिँ हामी मर्निङ वाक गर्ने बिहान, त्यही हो, त्यस्तो छ। म तपाईँहरूलाई नि कोठेबारी घुमाउँछु नि त आज, साह्रै भयो है तपाईँहरू कोठेबारी घुमाउने। ल, यो पनि चटेला, बनकरेला, जोड फलेको, कति फलेको थियो त्यो। त्यहाँदेखि यो भयो, यो चाहिँ मेरो घरमा आउने पानीको ट्याङ्की हो। यो लगभग 30 वर्ष भयो बनिएको, चुहुन थालिरहेछ। यो कोठेबारी। यो जम्मै मिसल छ, के के छ यहाँनिर। यहाँ तपाईँहरूले देख्नुहुँदैछ नि, यहाँ भोटे धनियाँको बोट छ, त्यहाँदेखि यहाँ सयपत्री छ, यहाँ बिँ पनि रोपेको छ, यहाँ कटहर पनि छ। सबै यहाँ डल्ले खोर्सानी, यहाँ दुङदुङ्गे भयो, त्यहाँ अदुवा, त्यहाँदेखि बेसार है, साग सबै लगाएको छ यता। र ढिँडे खोर्सानी पनि छ यहाँनिर। यस्तो प्रकारको छ नि त यहाँनिर। हो, यो पहिला पहिला यहाँनिर आएर बस्दाखेरि चाहिँ एकदमै क्या हो, पाखा पाखा लाग्थ्यो मलाई यो जग्गा। एकदमै कहाँ आएर पाखामा बसे जस्तो लाग्थ्यो नि मलाई। र अब तर यहाँ आएर बस्दाखेरि चाहिँ बानी भयो यहाँ बस्ने कि। अहिले अब 32, 33, 34 वर्ष भयो यहाँ बसेको। र यो बस्दाखेरि बस्दा बस्दा चाहिँ अहिले त्यस्तो नराम्रो लाग्दैन रहेछ। र यहाँनिर फोक्सेको बोट निकै ठुलो थियो क्या। यहाँ चाहिँ अलिकति लेख मानेर होला कि फोक्से चाहिँ अमिलो साह्रै चुक्कुने, त्यसले गर्दा यहाँनिर यो काटिदिएको। त्यहाँदेखि यस्तो छ यहाँ यो जग्गामा। यहाँ पारी हेर्नुहोस् हौ, पारी। यहाँ पारी चाहिँ लोवर पर्बिङ हो। पारी देखेको छुबा भन्ने ठाउँ हो। त्यहाँदेखि अन्त गार्डनिङ मेरो यस्तो छ। अनि यहाँनिर छ भुइँकटर। यो भुइँकटर कस्तो गुलियो छ। यहाँबाट दुईवटा हो कि तिनवटा फल्यो र खाइयो। यहाँदेखि उता गयो भने चाहिँ मेरो काम गर्ने रुमतिर जान्छ है। अब यहाँ र अब जो उस्तै मान्छेहरूलाई चाहिँ अलिकति टाढातिर बस्नेलाई चाहिँ यो चाहिँ एकदम पाखा जस्तो लाग्छ। हुन चाहिँ यस्तो के केहरू हुन्छ, यहाँ भिन्डी छ है, यो एग प्लान्ट हो, अस्ति मैले देखाएको थिएँ नि, त्यस्तो छ। यो तल देख्नुहुँदैछ नि, यो चाहिँ क्लब घर हो। यो गाउँको नाम चाहिँ बेतघारी भन्छ, घ्याब्रिङ गाउँ बेतघारी क्लब घर। यो भाइ के के छ, यो आरुको बोट हो, यो काटेको।
यो चाहिँ आरुचाको बोट। र आज चाहिँ पानी परेको छ, दिन अलिकति धुम्म भएको थियो, नत्र भनेदेखि यसरी पानी लाउन सुरु गरिएको थियो त यहाँ त। तर यो चाहिँ, यो यहाँनिर नि खोर्सानी अस्ति मेतिर रोपेको, यो अहिले यति साह्रो घिनलाग्दो, अहिलेसम्म बोट त्यस्तै गति छ। र वास्तवमा यो चाहिँ पोहोर परार एकपल्ट यो चाहिँ कम्पोस्ट पिट हो, यो अङ्कुश भन्ने हुन्छ नि रमभेडामा लाउने हो, त्यो लाएको थियो। यो यहाँनिर रोपेर चाहिँ त्यो अङ्कुश लाएकोले होला कि एकदम बारी रुखो भएर त्यहाँ त हुँदै हुँदैन रहेछ। यो चाहिँ केरा, यो केरा चाहिँ को पनि कहानी छ। यो त्यहाँ हेर्नुहोस् नाकेमाको बोटहरू छ। र यो केरा चाहिँ वास्तवमा सोमबारीतिर कता बाँड्नुको लागि कोरोनाको पछाडिको टाइममा ल्याएको थियो। यहाँ गाउँको एउटा भाइ चाहिँ ट्रक ड्राइभर छ कि, उसले चाहिँ ल्याएर यहाँ ट्रक राखेको थियो। अन्त त्यो भोलिपल्ट लगेको, तर त्यो ट्रकबाट चाहिँ झरेछ एक दुईवटा बोट चाहिँ। त्यो एक दुईवटा बोट झरेकोले गर्दा यो तपाईँहरूको हुन्छ नि यो टमाटर है, रुख टमाटर, त्यो झरेको जुन बिरुवा छ नि मसिनो मसिनो, त्यो चाहिँ ल्याएर रोपेको थियो यहाँनिर भएको। यहाँ पनि छ अदुवा है, यो डल्लेहरू छ। पानी पो पर्न थाल्यो त हौ, डल्ले है यस्तो छ। यहाँनिर सानो खालको खोर्सानी पनि छ, यो रामभेडा। पानी पर्न सुरु गर्यो। अब यति नै हो तपाईँहरूलाई यहाँ घुमाउनु चाहिँ म है। र यो जग्गामा बसेको त्यही भने नि मैले 33, 32, 33 वर्ष भयो। तर अब एकदमै मजा छ यहाँ बस्नु। हुन त पाखा भएर केही फरक पर्दैन जस्तो लाग्छ। यहाँ म बसिकन मान्छेहरू भन्छ नि छर छिमेकमा यताउति बाझो हुन्छ, झगडा हुन्छ, तर हामी चाहिँ भनेदेखि यहाँ कसैसँग एकै वचन पनि नराम्रो बोलिएको छैन, नराम्रो बाजेको छैन, उनीहरूले पनि हामीलाई नराम्रो भनेको छैन र हामीले पनि उनीहरूलाई नराम्रो भनेको छैन। यति सौहार्दपूर्ण जीवन बिताइएको छ यहाँनिर। ठाउँ पाखा भएर के गर्ने होइन। यहाँ फर्सी छ, यो फर्सी चाहिँ पटक्क फल्दैन, त्यस्तो छ। यो के हो के हो, यो बैला फर्सी होला, त्यस्तो छ। पानी पर्न थाल्यो, यस्तो छ। उ तल हेर्नुहोस्, देब्रे लहरा भन्छ, यो रुखमा लहरिएको घाँस पुरा खान्छ। यो लप्सीहरू हो, देख्नुभयो नि त है। अब घर जाइन्छ। अब एकछिन बसेर अहिले हामी यता उकालो पनि जाउँ, पानी रहेपछि म तपाईँलाई रोडतिर पनि देखाउँछु, यता वरिपरि कस्तो देख्दो रहेछ है त्यो पनि देखाउँछु। अब किचनतिर गएर बस्नुपर्छ। म साँच्ची सधैँ भिडियो खिच्ने सिटिङ रुम भनेर भनेको थिएँ नि, त्यो चाहिँ यहाँनिर छ। यो हो रुम, यहाँ किताबहरू छ यस्तो। यो हामी दुईजनाको फोटो यसरी उहिलेदेखि फोटो राख्ने चलन थियो नि, बुढो मान्छे भएर कि अब। यहाँ यस्तो छ, त्यहाँदेखि यता हेर्नुहोस् त, यस्तो छ। र यहाँतिर पनि त्यही किताबहरू नै राखिएको छ। यसरी सम्पत्ति जोडेको जीवनमा भनेको चाहिँ किताबै मात्रै हो। त्यसले गर्दा यही किताबहरू छ। यो किताब पनि अहिलेको नानीहरूले पढ्दैन, नपढ्नाले गर्दाखेरि चाहिँ नि त केही अब एजुकेसनल इन्स्टिट्युटतिर दिनु पर्यो भन्ने लागिरहेको छ। त्यस्तो छ। अब एकछिन यहीँ बिसाउँ होला है। यो मेरो उहिलेको हार्मोनियम, यो हार्मोनियम चाहिँ वास्तवमा मेरो ठुलो छोरीले चाहिँ अलिअलि गीत गाउने रहर गर्थ्यो त, त्यसको लागि ल्याइदिएको, ल्याउनु चाहिँ, तर अब त्यसले फेरि बिस्तारै त गीत गाउनै छोड्यो।
आमा बाबाहरू, बुढो भयो बुढो, यतिर सक्दैन रहेछ अब चाहिँ गाउनु सक्दैन, कति भयो नगाएको, धन्य रहेछ। र आज 1 बजीदेखि त्यतिकै छ। तपाईँहरूलाई साँच्ची एउटा कुरा देखाउनु मन लागेको छ। यहाँ हेर्नुहोस् त, यो जुन देख्नुभयो नि, यही हो। म यहाँ राख्छु क्यामेरा, अन्त त्यहाँदेखि क्यामेरा होइन नि फोन, त्यहाँदेखि यता भिडियो खिच्यो, फोटोहरू खिच्दा पनि यही गरेर त्यसो गर्ने हो। र अब एकछिन रोडमा जाउँ। यहाँ हेर्नुहोस् त, 9 बजी फुल, 9 बजी फुल। र एकछिन रोडमा लान्छु तपाईँहरूलाई। यो यसरी भिडियो बनाउनुलाई चाहिँ अब डेली भ्लग बनाउनेलाई मात्रै हो, अब हामी जस्तोलाई होइन। यो चाहिँ अब साथीहरूको रिक्वेस्टमा मैले बनाइदिएको है। यो हाम्रो मर्निङ वक, इभिनिङ वक गर्ने, आज इभिनिङ वक पनि गरिँदैन। र यी तपाईँहरूलाई म पारी पारी देखाउनु पऱ्यो भनेको त आज त यस्तो भयो त। यहाँबाट घरको छ हाम्रो यस्तो छ। यो देख्नुहुँदैछ नि, यो किचन भयो है, त्यहीँ उता उता चाहिँ घर भयो है। यो हाम्रो गाडी। मैले जुन देखाउनु पर्ने थियो देखाउन सकिनँ। पारी पारी यहाँदेखि पारी पारी चाहिँ रिनकहरू देख्छ र पुरै यस्तो भयो है। यहाँनिरको एउटा के अरे राम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पानी प्रशस्तै छ है, एकदमै पानीको दुःख छैन र त्यस्तो जग्गा। र म अब यो केही देखाउनु नसक्ने रहेछ है, त्यसले गर्दा तपाईँहरूलाई बरु म टाइम ल्याप्स एउटा बनाएर चाहिँ आजको भिडियोलाई यहीँ टुङ्ग्याउन पर्यो भनेर भन्दैछु है। आज तपाईँहरूलाई कस्तो लाग्यो है आजको भिडियो चाहिँ? यो चाहिँ विशेष गरी अन्य साथीहरूलाई जो जो मेरो घरमा आएको छैन है, यतातिर यो जग्गा देखेको छैन, देश विदेशमा बस्नुहुन्छ, तपाईँहरूले भनेको अनुसार चाहिँ यो भिडियो बनाएँ। हस् त, म यति यहाँ बाई बाई भनेँ ल। तपाईँहरू खुसी बस्नुहोस्, आनन्दले बस्नुहोस् है, सबैको लागि भलो चिताउनुहोस्। त्यही भन्दै म टाइम ल्याप्स लाएर भिडियो सक्छु ल। तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई मितुरी तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो, तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई मितुरी तिम्रो जस्तो माया